अहिले चाहिँ मेरो अब यो मार्दीको ट्रेकको होइन भिजिटमा छ। अब नेक्स्ट कहाँ जाउँ होइन, त्यो पनि कमेन्ट गर्नु पऱ्यो क्या। कहाँ म जाउँ क्या नेक्स्ट स्टप, नेक्स्ट स्टप कहाँ जाने होइन, तिनीहरू कमेन्ट गर्नु पऱ्यो। त्यसपछि अनि मैले अनि त्यही ठाउँको होइन भ्यू मैले सबै देखाइदिन्छु क्या, किनभने म जुन ठाउँ जान्छ नि भ्यू पनि त्यत्तिकै राम्रो हुँदो रहेछ क्या, वेदर पनि राम्रो हुन्छ। So make sure to comment, right. ल अब सनराइज हुन लागेको छ होइन, भर्खर छिटो छिटो उठेको, अब लगभग 5 मिनटमा सनराइज हुन्छ। सो मुखसुख नदेखेर डाइरेक्ट सनराइज हेर्न जाँदैछु। केटाहरू उठिसक्यो।
ट्राइपोडमा राख्छु।
ट्राइपोडमा राख्ने रे।
ट्राइपोडमा राख्छु।
हजुर। आमा भ्यू कस्तो राम्रो आएको यार। यस्तो छ के छ, दुईजना चाहिँ हेर्न थालिसकेको छ होइन। अब हाम्रो हेर्नु पालो हो। ओहो, वेदर चिल यार, चिसो छ वेदर चाहिँ। ल सनराइज भयो है, प्रितम देउरालीको सनराइज यतिसम्म चाहिँ हुन्छ है। आमा माथि हिमाल रहेछ। ओ my, sunrise दामी भइरहेछ यार। अब यहाँ भिडियोग्राफर ढिलो उठेर भर्खर सेट गरिरहेछ। सनराइज यस्तो दामी भइरहेछ, मैले भर्खर देखाएँ होइन। सो प्रितम देउरालीबाट चाहिँ भ्यू दामी छ होइन। सो ढिलो भयो भने चाहिँ यता आएर चट्ट हेर्नलाई बसे नै हुन्छ। सो अब म देखाउँछु भ्यू चाहिँ। ओ ल ल ल ल, यो चाहिँ हाम्रो ब्रेकफास्ट है। ब्रेकफास्ट चाहिँ इन्क्लुडेड हुन्छ यहाँ, देखाउनु पर्छ नि त होइन। अब ब्रेकफास्ट खाउँ है। कस्तो छ, मिठो छ? सुक्खा रोटी खाने रे, अब हामी चाहिँ पुरी खाने हो। यो पुरी चाहिँ एक पिस हो। पुरी यत्तिको छ, च्याप्प अन्डा हुन्छ है। बाई। झोल तरकारीसँग दामी छ होइन। तातो छ, तातो। को भाइ केही केही जाओस् न। खाना होइन नि त, खाजा हो। अब 9 बजी निस्किने भनेको पानी पर्यो। सो अब पानी रोक्नेसम्म कुर्नु पर्यो होइन। अब यहाँ पानी बल्ल स्टप भयो होइन। अब चाहिँ हामी सुरु भयो हाम्रो ट्रेक। बादल डाँडा टार्गेट हो। माछापुच्छ्रे निस्केछ भ्यू। आमो, ओहो हो, मिठो आएछ ल।
छोरी हो, कहाँबाट आइपुग्नु भयो?
काठमाडौँ।
ए, काठमाडौँबाट?
Yes, sir. दामी छ है त। अब चाहिँ हामी बल्ल यता एबिसी र मार्दीको फरेस्ट क्याम्प छुट्ने रुटमा आयो होइन। अब यहाँबाट चाहिँ हामी यता बाटो लिन्छौँ, किनभने हामी फरेस्ट क्याम्प जाने हो होइन। So let's go.
अब हामी चाहिँ यताबाट दुईवटा बाटो छ होइन, दुइटैबाट पुग्छ मार्दी चाहिँ। अनि यहाँ हाम्रो म्याप छ खतरा। अब यताबाट हामी सुरुमा चौतारा पुग्छ, चौतारामा रेस्ट गर्ने हो। त्यसपछि पोखरी पनि रहेछ, अनि त्यहाँबाट हामी फरेस्ट क्याम्प पुग्छ होइन। अनि यहाँ यसो मार्कहरू छ ब्लू वाइट, तर के भने दुइटामा रहेछ है। अगाडि गेस्ट हाउसमा चाहिँ एक ठाउँमा हुन्छ भने तर दुइटा छ, त्यही पनि केही छैन। यो बाटो दुइटैमा सर्ट सर्ट लेखेको छ, भुइँमा पनि होइन, त्यही भुइँमा देखाइदियो नि। यहाँ पनि 1 आवर सर्ट लेखेको छ, यसमा पनि 1 आवर सर्ट छ क्या। सो तर हामी चाहिँ यही प्रिफर गर्छु। So we will take this way. So let's go. Chop chop. Danger थाक्यो यार, पसिनै पसिना। कस्तो थाक्यो यार, चौतारा पुग्नु लाग्यो। अब चौतारामा रेस्ट गर्नु भनेको यहीँ थाक्यो। गर्मी भएर रेस्ट भइरहेछ। कोही जाने होइन? काइट एक्टर जस्तो देखिरहेछ सिनेमाटिकमा। अब चाहिँ हामी यता लो क्याम्प जाँदैछु होइन। अनि अहिले चाहिँ लगभग 7 बजिसक्यो। अब फ्ल्यास लाइटको हिसाबले गइरहेछ, अनि प्लस पानी परिरहेछ अझै होइन, पानी परिरहेछ। ल डेन्जर पो पर्न थाल्यो। हिँड्ने हाम्रो हिरो यहाँ रेनकोटमा रेडी फर्ममा हिँड्दैछ होइन। पानी ठुलो पर्दैछ। अब 7 बजिसक्यो। अब बादल डाँडा जाने प्लानिङ थियो, सामान चाहिँ अलिक धेरै भएर हाम्रो गाह्रो भयो होइन, त्यसैले अब लो क्याम्पमै बस्ने आज, अनि भोलि चाहिँ बिहानै बेस क्याम्प हो। सो ल अब हामी चाहिँ लो क्याम्पबाट होइन 3:30मा उठेको, तर पनि हाम्रो बहिनीहरूले अलिक ढिलो गऱ्यो। मेन कोसराम हो, अलार्म राखेर 4 बजी उठ्यो होइन। भ्यू है भ्यू माउन्टेन झन् क्लियर भयो। अब हिँडिहालौँ भने फोटो खिचा खिचा भयो क्या यता, अनि भ्यू पनि क्लियर आयो होइन। सो दामी आएछ, दामी आउँछ नि है। पिस मार्दी मलाई है सबैजना है, दामी छ अनि रमाइलो हुन्छ। हो बेस क्याम्प।
Base camp.
हजुर।
बेस क्याम्प दामी, आज जानु फाइदा हुने भयो क्या।
वेदर दामी भयो।
हिजो त कस्तो नराम्रो भएर छ्या।
आज हामी बेस क्याम्पै हो नि त टार्गेट
बेस क्याम्प दामी देखिने भयो आज चाहिँ।
है।
ठिक छ।
ल दामी देख्छ अरे।
सनराइज कति बजे लेखेको?
7 बजे।
देख्छ हामी त्यहाँ।
So I don't want to stop filming. I want to show you guys everything that I'm seeing right now. मैले जे जे देखिरहेको छु नि त्यो सबै मेरो सब्सक्राइबरले देखाउनु मन छ क्या। उयो अनि यत्तिको भएपछि को चाहिँ ट्रेक आउँदैन क्या होइन। डेन्जर हिँडेको हामी चाहिँ। खतरा भ्यू देखिरहेको छ। ओहो हो, माउन्टेन भनेको यस्तो यसरी हेर्नु पाए पो अनि माउन्टेन भन्छ नि त होइन। वा म चाहिँ यता टपमा बसिरहेको छु होइन, जहाँ चाहिँ 360 भ्यू नै देख्छ यसरी। हो बोय, यो त झन् one of the best trip भइरहेछ क्या अहिलेसम्मको होइन। म चाहिँ यता यसरी टपमा छु क्या यसरी। होइन कहाँ सक्छ, सक्दैन नि फेरि गाइजहरूले। हो ल माउन्टेन छ है, माउन्टेन चाहिँ यहीँ छ होइन, खतरा। अलि यहाँ अलिक केयरफुल हुनुपर्छ, फेरि लड्यो भने त फेरि हेभेन पो पुग्छ त। यहाँ सनराइज भइरहेछ अनि हामी चाहिँ यतैबाट आएको हो। यहाँ पनि ट्रायल चाहिँ दामी छ क्या। ओह सो गुड। ल ट्रायल अब कन्टिन्यू गरौँ। अब फेरि एउटा खतरा भ्यू देखाउँछ है, सरप्राइज। ल यो भ्यू चाहिँ मसँग है। दामी। जति माथि गयो त्यति राम्रो भ्यू छ क्या। अब यता सनराइज स्टिल हुन लागेको छ, 7 बजेको छैन, 7 बजेको सनराइज हो हुन चाहिँ होइन। So still mind blowing view या लास्टै खतरा छ। हामी चाहिँ लक्की भइसक्यो, किनभने थाहा छ अघि हामी त्यहाँ बादल डाँडामा मान्छे भेटेको थियो होइन, अनि हिजो हिउँ पऱ्यो नि त, अनि हिउँ परेको रिजनले चाहिँ के भन्छ अलिक क्लियर छैन क्या, अब भ्यू हुन्छ नि सबै अब बादल हुन्छ नि त, त्यसैले हामी चाहिँ हिउँ परिसकेर आइपुग्यो। सो आज चाहिँ यस्तो खतरा है, सो त्यसैले चाहिँ लक्की भइरहेछ हामी होइन। We are so lucky. हात दुखिसक्यो क्या, त्यही पनि मलाई होइन भिडियो स्टप गर्नु मन छैन क्या। अब चाहिँ सनराइज भइरहेछ है, खतरा यार, आब्बा आब्बा। सनराइज त्यता भइरहेछ होइन। अब यहाँ सनराइजले गर्दा माउन्टेन पनि लुकिङ सो ब्युटिफुल। आमामामामा, यस्तो खतरा यार। हामी चाहिँ धेरै लकी भएछ है ल। यत्तिको लकी हुनु भन्ने पनि धेरै भाग्यमानी हो होइन। आप्पा। के गर्छ कुन्जङ? ए, भिडियो बनाइरहेछ। आमामा। अनि यता पिङ खेल्ने ठाउँ रहेछ है। एकछिन सर्ट भिजिट गरौँ न। स्टिल स्नोहरू छ, पिङ खेल्ने ठाउँ छ। यहाँ हाम्रो टाइम ल्याप्स राखिरहेको छ। स्टिल सनराइज भइरहेको छ। So this is the view from Mardi. बादल डाँडाभन्दा पनि माथि हो। अब भ्यू पोइन्टै भनौँ यसलाई। ओहो, हिमाल त्यहाँ छ, सनराइज ब्रो। दुईजना बहिनीहरू। के भयो फेरि? बिजी थियो, अब चाहिँ क्यामेराम्यान ब्याक आएको छ है। क्यामेराम्यानसँग भ्यू देखायो भने चाहिँ दामी आउँछ नि त। सनराइज भइरहेछ, खतरा सनराइज भइरहेछ। म कस्तो राम्रो छ। यता हामीले स्ट्रेस, 100% स्ट्रेस पनि जिरो हुन्छ क्या होइन। जति दिमागमा टेन्सन हुन्छ नि, त्यो टेन्सन केही नहुने क्या अब, हुन्छ नि। भ्यूले क्या अब खतरा भनेको अति खतरा क्या। Look at the view, bro! Bro! Best place in this entire world, you know? Nepal. Visit Nepal, okay? The view tells everything, you know? मैले केही भन्नै पर्दैन क्या, किनभने भ्यू त यस्तो बवाल छ नि त फेरि। अनि चस्मा पनि बवाल छ है फेरि है। Oh boy. ऊ हाम्रो यो चाहिँ हाम्रो डग होइन, हाम्रो साथी हो। हामी उता लो क्याम्पबाट हामी सँगै सँगै आएको होइन, अहिलेसम्म यतै सँगै आइपुगेको छ। नाम चाहिँ थाहा छैन। He or she gave us very good company, you know. So view चाहिँ राम्रो लाग्यो भने कमेन्ट गर्नु है। कमेन्ट चाहिँ गर्नुपर्छ है, कमेन्ट गर्नु पर्यो। अनि सब्सक्राइब पनि गर्नु पर्यो, सब्सक्राइब गर्नु पर्यो। अनि अहिले चाहिँ मेरो अब यो मार्दीको ट्रेकको होइन भिजिटमा छ। अब नेक्स्ट कहाँ जाउँ होइन, त्यो पनि कमेन्ट गर्नु पऱ्यो क्या। कहाँ म जाउँ क्या नेक्स्ट स्टप, नेक्स्ट स्टप कहाँ जानु होइन, तिनीहरू कमेन्ट गर्नु पऱ्यो। त्यसपछि अनि मैले अनि त्यही ठाउँको होइन भ्यू मैले सबै देखाइदिन्थेँ क्या, किनभने म जुन ठाउँ जान्छु नि भ्यू पनि त्यत्तिकै राम्रो हुँदो रहेछ क्या, वेदर पनि राम्रो हुन्छ। So make sure to comment, right? Okay, अब हाई क्याम्प पुगेको छैन, अब यहाँ भिडियो गरे गरे गरेर होइन, सो हाई क्याम्प पुग्ने टार्गेट छ। Let's go. अब बाटो जाँदा जाँदै भ्यू पनि खतरा खतरा आउँछ, अनि यसो भिडियो पनि गरिराख्नु मन लाग्छ होइन। त्यसैले यो यहाँ पनि अब यसो भिडियो गरिदिएको छ।
किन केटीहरू बहिनीहरू भन्छ किन दाइहरू भन्नु?
हाम्रो यो ट्रायल पनि यस्तो दामी देखिरहेको छ नि, ब्युटिफुल भन्छ नि, म्याग्निफिसेन्ट है। यस्तो दामी देखिरहेको छ। हिजो ठुलै परेको रहेछ है, ठुलै परेको रहेछ हिउँ चाहिँ। तर हामी चाहिँ आज धेरै स्लो भइरहेको क्या। हाम्रो डगीले हामीलाई अहिलेसम्म रोकिरहेछ क्या हाम्रो। अनि के भन्नु पऱ्यो नि त। I got blessed my eyes, for letting me see this kind of view, big, beautiful people. Beautiful people भन्ने गीत सुनेछ। छोमा आएन त? छोमा खै? ए, ट्याक्कै आयो। भर्खर त्यो स्न्याक्स खाएको होइन, बिच बिचमा चाहिँ छ नि ट्रेकिङ जाँदाखेरि अलिकति स्न्याक्सहरू होइन, ड्राई फ्रुट्सहरू अनि एनर्जी रिच बारहरू लानुपर्छ क्या, किनभने यो एउटा त विन्टर हो नि त। बिहान अब हामीले कति 5:30तिर, 5 बजीतिर खाएको थियो होला ब्रेकफास्ट, 5 बजी होइन 4:30तिर हो, लगभग 10 बजिसक्यो नि त। अहिले थाकिन्छ कि है, त्यसैले अलिकति टाइट हो होइन। ल बल्ल अब हाई क्याम्प पुग्यो, ठाडै उकालो चढेर आएको है, डेन्जर थाकेर छ। हाई क्याम्पमा होटलहरू है यिनीहरू चाहिँ। दामी छ यताबाट भ्यू झन् दामी। भर्खर आउँदैछ यताबाट। यो लेडिज सर्टकट आइदिएको, आम्बो यतिको चाहिँ हुनु पऱ्यो फेरि। ल ल ल ल, बाटो चाहिँ यस्तो उकालो छ, आम्बो यो सब हो क्या यस्तरी। भ्यू चाहिँ कस्तो छ, भ्यू कस्तो छ हाम्रो भ्यू हेर्न यहाँ, आम्मा। अब हाई क्याम्प नै भनौँ, हाई क्याम्प होइन। भ्यू कस्तो लागिरहेछ? दामी हो बाबालाई। ल स्वर्ग है, हामी स्वर्गमा पुगिसक्यो है।
अब यो एसएमडी लेख्नु पर्यो नि होइन?
Yes sir. SMD. Hello. बन्द रहेछ होइन। कस्तो मिठो आएको कसम। कसरी गर्ने रे? हो हो। अब अप्पर भ्यू पोइन्ट पुग्नु लाग्यो। बोल्नै नसक्ने जुन ताकेर कि अब भ्यू यहाँ तल त कालिम्चोक भन्ने हुन्छ, कालिम्चोक सेम देखिन्छ। कन्टिन्यू गरौँ है अब। अब चाहिँ डेन्जर थाकेको अवस्था, अलमोस्ट टपमा पुग्नु लागेको छ। अप्पर भ्यू पोइन्टमा बादलहरू हिमाल छेक्दैछ बादलले। डेन्जर थाक्यो यार, फर्स्ट टाइम हो यस्तो हाई ट्रेक आएको होइन। पहिला हाइकिङ मात्रै जान्थेँ अब के गर्ने, अहिले त अब ट्रेकमा आएको है। अब हामी चाहिँ यहाँ अप्पर भ्यू पोइन्टमा आइपुग्यो होइन। अनि भ्यू चाहिँ क्लाउडी भयो नि, तर राम्रो रहेछ क्या है। ओहो सी। अनि अब हामी खाना यतै खाने हो होइन, लन्च खाने हो। भर्खर 12 बजेको छ। लन्च खाएर मेबी बेस क्याम्प जान्छ, नत्र हामी यहीँबाट फर्किने प्लानिङ छ होइन। सो यतापट्टि माछापुच्छ्रे पनि देखाइदिउँ यहाँनिर, अनि यता दामी हुन्छ आम्बो। हाम्रो फ्ल्याग हेर्नु, नेपालको फ्ल्याग है। So make sure to visit Nepal है, if you are not from Nepal होइन। यदि if you are from westerner or any other country rather than Nepal, then make sure to visit Nepal. And this place is called Mardi Himal, and this is the upper view point, so make sure to visit this place, alright? And yeah, अब खाना खाने होइन, त्यसपछि मेबी फर्किने हो। सुकुटे हाम्रो यस्तो छ, प्रेसर कुकरमा भात अनि हाम्रो दाल छ। आमो, यस्तो स्पेसल छ फेरि यत्तिको। ल, हामी चाहिँ अब सेल्फ सर्भिस हो होइन यता। अनि अब यस्तो भ्यू हेरेर चाहिँ खाना हाम्रो लन्च सुरु हुन्छ। ल सर्भ गर्न केटा हौ।
सजिलो है।
कति भने?
त्यहाँ दामी छ होला तर होइन।
त्यो माथि यसो मिक्सहरू यसरी।
ल दालै। अँ, माथि हुन्छ।
अँ, बनाइदियो नि बिरालो माथिबाट।
अनि यो चाहिँ हाम्रो सुकुटी भात लन्च है हाम्रो। अनि भ्यू खाना यसरी होइन, चट्ट सुकुटी र लोकल है, लोकल खतरा मिठो।
लोकल।
दामी मिठो छ। सो 900 चाहिँ वर्थ it भइरहेछ है हाम्रो है। हो कि होइन गुड? अनि हाम्रो यहाँ रेस्टुरेन्टको नाम चाहिँ टी सप छ, मैले अघि भनेँ नि। 10 mountain view tea shop. Height चाहिँ हामी अहिले 4000 भ्यू पोइन्टमा छ है, 4000 च्याप्प लगाएर। बोन एपेटी। ल खाना चाहिँ एकदम मिठो छ है।
मिठो छ।
अझै ओ हाम्रो सेफ हो हाम्रो दाई, दाईले बनाउनु भएको खाना धेरै मिठो बनाउनु भएको छ, तातो तातो होइन।
धन्यवाद।
आहा, क्लाउड त कस्तो मिठो गरेर आएको है यो क्लाउड है। आमा। कसो कामै छैन रहेछ क्या, चुप्प बस्छ अनि के खेल्यो यो भने
ल ल आइज ल।
कसै नाम डच्छु गर्नु न।
थाकेँ क्या मलाई।
थाक्यो, हामी पनि थाक्यो नि।
सबैजना कोके त्यस्तो गर्नु पाउँदैन टिम टिम त्यस्तो कहाँ आउँछ। ओए त्यस्तो गर्नु पाउँदैन क्या।
होइन होइन सबैजना।
थकाइ लाग्यो।
अब
ल अब हामी चाहिँ फर्किरहेको छु। अब लो लो होइन, हाई क्याम्प पुग्न लागेको छ होइन। Let's go baby. छिटो आइपुगेछ त हो। त्यो त गायब भयो यार। Bro, this route is so difficult, but it's kind of fun. Okay, we are coming, bro. Okay, chef. It's kind of scary, bro.
ल यी
बिचमा।
ल।
5Xमा त त्यो त यो अनि एक्टर जस्तो देखेछ। ओ कसम त यस्तो हिरो देखेछ, कसम त यस्तो हिरो देखेछ। ल, हामी चाहिँ अब भर्खर यहाँ हाई क्याम्पबाट झरेको होइन, अनि माथिबाट चाहिँ इजी हुँदो रहेछ हामी तल झर्ने चाहिँ। अनि एउटा हाम्रो राम्रो पोइन्ट चाहिँ के थियो भने हाम्रो ब्याग सबै हामीले लो क्याम्पमा राखेको थियो क्या, त्यसैले हामीलाई अहिले इजी भइरहेछ होइन। सो अब यहाँदेखि चाहिँ हामी नेक्स्ट स्टप बादल डाँडा, त्यसपछि लो क्याम्प होइन, अनि लो क्याम्पदेखि सिदिङ भिलेज हो, त्यहाँबाट पोखरा। सो अब जाँदैछौँ। अनि यहाँ अहिले चाहिँ मिठो हुस्सु लागिरहेछ, पुरै हुस्सु डेन्जर। बिहान हामी यही बाटो हिँड्दाखेरि पुरा क्लियर होइन, क्रिस्टल क्लियर थियो, घाम यस्तो दामी लागेको थियो। अब हिउँ चाहिँ अहिले सबै सुक्दै रहेछ। ट्रिप यस्तो दामी भयो होइन। सो अनि भिडियो मन पऱ्यो भने लाइक गर्नु होला होइन, कमेन्ट गर्नु, कहाँ भिडियो नेक्स्ट भ्लग चाहिँ कहाँ बनाऊ भनेर कमेन्ट गरौँ। So thank you for watching and subscribe. Peace out.